म कृष्ण केसी, म साइकले पनि हो। आज हामी नेपाल साइकल उत्सवको तेस्रो दिनमा छौँ र धरान, सुन्दर नगरी धरानमा चाहिँ हामीले विश्व साइकल यात्री साथै सगरमाथा आरोही पुष्कर शाहज्यूको नेतृत्वको टोलीलाई चाहिँ हामीले यहाँ स्वागत गर्नको लागि चाहिँ हामी तीन कुनेमा जम्मा भइरहेका छौँ। यो चाहिँ गत वर्षदेखि जुन एउटा पेन्डामिकको कारणले गर्दाखेरि यो टुरिज्म एकदमै शून्य अवस्थामा झरेको अवस्था थियो, त्यही टुरिज्मलाई चाहिँ प्रमोट गरेर रिचार्ज गर्नुपर्छ भन्ने एउटा कन्सेप्टले चाहिँ पुष्कर दाईले दार्चुलादेखि श्रीअन्तुसम्मको चाहिँ एउटा साइकल यात्रा मार्फत टुरिज्मलाई उठाउने एउटा प्रयत्न गर्नुभयो। त्यसैको दोस्रो एडिसन अहिले आजभन्दा 3 दिन अगाडि जुन 25 गते श्रीअन्तुबाट सुरुवात भएर आज बिर्तामोड अनि तरहरा हुँदै चाहिँ आज धरान आउँदै हुनुहुन्छ। उहाँहरूको यो यात्रा चाहिँ लगभग 1800 किलोमिटरको साइकल यात्रा रहनेछ, जसमा चाहिँ धरान अनि त्यसपछि गएर गाईघाट अनि यसै गरी सिन्धुली, काठमाडौँ, पोखरा, रोल्पा अनि यसै गरी जाजरकोट हुँदै यो चाहिँ रारा तालमा गएर चाहिँ यसको समापन हुनेछ।
मेरो नाम विनयलाल श्रेष्ठ। म पनि एउटा विगत 10 वर्षदेखि धरानमा साइकल चलाउँदै आइरहेको साइकली नै हो। साइकलको क्लब छ पेडलर्स धरान भनेर, र हामी पेडलर्स धरानका साथीहरू मिलेर आज चाहिँ उहाँहरूलाई चाहिँ नेवारी सभ्यताहरूको स्वरूप आज हामी उहाँहरूलाई यहाँ धरानमा स्वागत गर्दै सगुन खुवाएर यहाँबाट बिदाई गर्ने आज हाम्रो कार्यक्रम छ। र त्यसै क्रममा चाहिँ हामी अहिले उपस्थित हुँदै भएर अहिले त्यो तयारीमा लागिरहेको छौँ। हाम्रो अब कन्टिन्युटी गराउनुको लागि साइकल सधैँ डेली वेजमा चाहिँ हामीले अगाडि बढाउनुको लागि चाहिँ एउटा ग्रुप बनाएको छौँ र त्यो ग्रुपले चाहिँ अब विभिन्न प्रकारको साइकलसँग सम्बन्धित क्रियाकलापहरू, सामाजिक संस्थाहरूलाई चाहिँ हामीले सहयोग गर्दै आइरहेको छौँ होइन। पछिल्लो समयमा हामीले एकल साइकल यात्री महिला हाम्रो श्वेता श्रेष्ठलाई पनि धरानमा हामीले स्वागत गऱ्यौँ। सम्पूर्ण उहाँको धरानसँग
उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ तलबाट, हामी उहाँहरूलाई स्वागत गर्ने अनि तल पुतली बजारमा खाजा खुवाउने कार्यक्रम छ। त्यसपछि चतरामा गएर उहाँहरूलाई खानाको कार्यक्रम छ। त्यसपछि उहाँहरूलाई बिदा गर्ने कार्यक्रम। साइक्लिङ धरान चाहिँ हामी चाहिँ एकदम खालि फनको लागि मात्रै हो क्या, साथीभाइहरू सबै मिलेर स्वास्थ्यलाई कसरी गर्ने, हराभरा कसरी गर्ने, के गर्ने भन्नेमा लागि मात्रै हामीले चाहिँ गरेको हो। हाम्रो त्यस्तै अब भयङ्कर त्यो साइकलबाट उ गर्ने के गर्ने कसो गर्ने हुन्छ नि मान्छेहरूको, त्यस्तो केही होइन। हामी साथीभाइ मिलेर अब स्वस्थ कसरी रहने अनि यो हाम्रो धरानलाई हराभरा कसरी बनाउने, त्यसमा चाहिँ हामी लाग्नुपर्छ भनेर लागेको हामी।
धरानमा यो साइक्लिङको माहौल बढेको चाहिँ त्यस्तै 8-10 वर्ष मात्र हुँदैछ। अनि त्यसपछि चाहिँ अब धरानमा मात्रै नभएर पूर्वमा हामीले चाहिँ यो एडभेन्चर स्पोर्टलाई कसरी चाहिँ प्रबन्धन गर्ने भन्ने लागि पऱ्यौँ र त्यही हिसाबले हामीले
कृष्ण भाइ।
यो सुनसरी जिल्ला साइक्लिङ सङ्घले चाहिँ तपाईँको नेपालको राष्ट्रिय खेलाडीहरू पनि हामीले जन्माइसकेका छौँ। त्यसमा चाहिँ झन्डै हामी 4जना 5जना महिलाहरू हुनुहुन्छ भने 2जना पुरुष र अस्ति उहाँहरूले दक्षिण एसियाली खेलकुदमा पनि 13औँ दक्षिण एसियाली खेलकुदमा पनि सहभागिता जनाइसकेको। उपयोगिता भन्नुमा वातावरण मैत्रीपूर्ण भइहाल्यो, स्वास्थ्यलाई त्यसै पनि लाभ हुन्छ। अहिले पनि तपाईँको यो बिकेकेआइएचएसमा जति पनि सुगर पेसेन्टहरू छ उहाँको मेडिसिन विभागको डक्टरहरूले साइक्लिङ गर भनेर उहाँलाई सुझाव दिनुहुन्छ। र अब यसले तपाईँलाई फेरि वातावरण मैत्री मात्र नभएर तपाईँ यो प्रकृतिसँग रमाउँदै यो साइक्लिङ गर्नु सक्नुहुन्छ। त्यसो गर्दाखेरि तपाईँ स्वास्थ्य मात्र नभएर तपाईँको स्ट्रेस, मानसिक तनावहरू पनि हटेर जान्छ।
नमस्ते हजुर। Welcome to Dharan. Pushkar दाई, welcome to Dharan.
Welcome to Dharan. विश्व साइकल यात्रा, विश्व साइकल धरानको लागि केही सन्देश?
धरानी माया अपरम्पार छ ल।
यो साइकल यात्रा कस्तो भइरहेको छ यहाँसम्म आइपुग्दाखेरि?
रमाइलो छ, आज दोस्रो दिन हो। हामी एकदमै रमाइलो भइरहेछौँ। धरान त मेरो मावली पनि हो।
शौचालय चाहिँ बनाउन सकेन।
अन्तुदेखि यहाँसम्म धरानसम्म आइपुग्दाको अनुभव?
यो भर्खर सुरुवात भएको छ, एकदमै जोस ऊर्जा छ नि। अब सुरुवातको दिनमा त्यो गति एकदमै तीव्र छ।
पुग्नु भएको छ? म त प्याकेट ल्याउँछु मासु भनेर निकालेको बिर्सेर।
अलिकति पानी पऱ्यो,
हजुर।
हजुर, त्यो बुलेटको दाजुहरूलाई चाहिँ
यो चाहिँ इलेक्ट्रोनिक बाइक होइन है, म दाइहरूले दुइटा ल्याउनु भएको छ।
हजुर।
यो इम्पोर्ट गर्नुभएको डाइरेक्ट चाइनाबाट $3000 अरे चाइनामै भन्सार बाइकको।
ए ए ओहो दाजु, अहिले यात्रा कस्तो रह्यो उताबाट?
रमाइलो भइरहेको छ अहिलेसम्म।
है?
आज चाहिँ हामी यो तालतलैया इटहरी त्यहाँबाट अस्ति चाहिँ हामी श्रीअन्तुबाट तल के भन्छ श्रीअन्तुबाट ठुलाबारी, अनि हिजो चाहिँ हामी त्यो काकरभिट्टा मेची पुलदेखि यहाँ इटहरीको तालतलैया।
ए हजुर। ए
अब आज फेरि यो इटहरीको तालतलैयादेखि हामी चाहिँ गाईघाट, यो धरान चतरा हुँदै गाईघाट।
हजुर, गाईघाट। हजुर।
हो त हजुर। कान्छा दाइ welcome छ हजुरलाई। दाइ हाम्रो सबैभन्दा यङ्गेस्ट राइडर यो रारा पुग्ने ऊ भाइ।
अब यो चाहिँ आज तेस्रो दिन रहेको छ। आजको यात्रा चाहिँ
पाइलट आकाशमा उड्ने।
दिदी welcome.
नगर प्रमुखको हैसियतले यहाँलाई स्वागत छ है ल धरानमा।
यता
सम्झना
35 जस्तो देख्दैछु मैले त। ल यहाँलाई स्वागत छ है।
आजको यात्रा चाहिँ 4 हप्ताको। खै त मेयर साहब बिचमा जानु पर्यो।
अब चाहिँ चिन्यो। छेउमा बसेर लजाउने, डाँडामा बसेर जिस्काउने, छेउमा बसेर लजाउने, डाँडामा बसेर जिस्काउने। म एउटा मेयर साहब
यता यता।
इलाका कार्यालय धरान र चाहिँ धरान महानगरपालिका तर्फबाट चाहिँ यहाँलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। यो सर्वप्रथम यसरी हिँड्दा ट्राभल गरिदिँदा राम्रो होला है। सबै सरहरूलाई चाहिँ यो साइकल यात्रीहरूलाई हामीले केही चाहिँ ब्यानरहरू बनाइदिएका छ। यो समग्रमा चाहिँ नेपाल प्रहरीले केही समय अगाडिदेखि चाहिँ आह्वान गरेको समुदाय प्रहरी साझेदारी अन्तर्गत हाम्रो मेयर साहबले पनि यो चाहिँ कुर्सी चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अरू यात्रीहरू यसो आइदिनु होला त यता।
ल अब सम्पूर्ण यस उत्सवमा सहभागी हुने सम्पूर्ण साइकल यात्रीलाई पेडलर्स धरानको तर्फबाट स्वागत गर्दै धरानमा तपाईहरूलाई अभिवादन गर्दै आज हाम्रो विशिष्ट मेयर साहब, केसी साहब र हाम्रो पुष्कर शाहज्यूबाट चाहिँ केक काट्ने कार्यक्रम सुरु गर्छ। ल ताली बजाऊ सबले है त।
Welcome to Dharan. माया धरानी। ल
उहाँलाई बिरामी त बनाउनु भएन नि त।
ल
मैले खुवाइदिउँ होला है।
स्वागत रह्यो धरानमा।
ए हाम्रो अध्यक्ष को हो यहाँको?
म यो केकसँग
तपाईँलाई पनि
एकैछिन, एक मिनट है, मैले एक मिनट है। यो चाहिँ हामीले चाहिँ सम्बन्ध जोड्दै देश घुमाउँ भन्ने सन्देश छ हाम्रो। इलामदेखि राराको मुगुसम्म, अनि यो मुगुको चन्दननाथ नगरपालिकाले धरानलाई निम्तो दिएछ है। यो धरानलाई निम्तो दिएछ। यो चन्दननाथ नगरपालिका भनेको जुम्लामा पर्छ र जुम्लाबाट यहाँ निम्तो दिएको छ। यो चाहिँ आधिकारिक रूपमा हामी धागो हौँ। यो साँचो उहाँबाट हामीले यहाँ बोकेर मेयरलाई दिँदैछौँ। र एउटा कुरा आधिकारिक रूपमा चाहिँ हामी यो दसैँमा खुसी बाँडौँ भनेर राउटेलाई राहत भनेर हामीले चाहिँ वीरेन्द्रनगरमा चामल, नुन, तेल, दाल बोकिरहेछौँ। धरान नगरपालिकाले कति केजी चामल दिन्छ? अहिले चाहिँ आधिकारिक रूपमा 50 केजी, 100 केजी, 200 केजी जति पनि बोक्न हामी तयार छौँ। यो उपहार लिए सँगसँगै 1 किलोमिटर हिँडे बराबर 1 किलो चामल हामी धरान नगरपालिकाको नाउँमा कुदाउँछौँ। मेयर साहबले कति किलो चामल यहाँ घोषणा गर्नुहुन्छ। यो साँचो चाहिँ जुम्लाको चन्दननाथ नगरपालिकाबाट यहाँलाई निम्तो छ। मेयर साहब ल
होला अहिले दिनुपर्ने।
अहिले जहिले दिए पनि हुन्छ, हामी पछि पनि लिन सक्छौँ। अहिले चाहिँ हजुरले एउटा घोषणा गरिदिनु भयो भने यति किलो चामल भनेर।
कमिटमेन्ट गरिदिनु
ल धरानले कति दिँदा हुन्छ साथीहरू?
कति दिन्छ र हामी अब?
धरानले भन्नु त ल,
1000 केजी त धेरै होला। ल भन्नु ल।
कति दिँदा हुन्छ धरानले भन्नुहोस् है धरान साथीहरू।
उहाँहरूले माग्नुभयो, मेयर साहबले बोलिदिनु न कति केजी हुन्छ।
साथीहरूसँगै छ नि सल्लाह गरेर माग्ने हो।
ल धरानले
ट्रक हो भने अलिक बेसी दिनु पर्यो। जस हामी प्रतीकात्मक रूपमा उहाँलाई कति आवश्यक पर्छ त्यो चामल हामी उपलब्ध गराउँछौँ है साथी हो।
यो अन्तर्राष्ट्रिय शान्ति, भातृत्व भाव र चाहिँ सद्भाव एक आपस नेपाली जनतामा रहिराखोस् भन्नलाई नेपाल प्रहरीले केही समय अगाडिदेखि कार्यक्रमको रूपमा ल्याएको समुदाय प्रहरी साझेदारीका केही स्लोगनहरू छन्। यो एकमुष्ट रूपमा म चाहिँ हाम्रो आदरणीय पुष्कर सरलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु र सम्पूर्ण साइकल यात्रीहरूलाई वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैले यो लगाएर जाएको नि
ल सगुन खाउँ ल। ल त सबैले लिउँ।
सबैलाई
ल दिउँ।
मैले अन्डा खाएँ
ल्याउ ल्याउ साथीहरू।
म यो नेपाल पर्यटन बोर्डले गठन गरेको आन्तरिक पर्यटन पुनरुत्थान समितिको प्रदेश नम्बर 1 को सहसंयोजक र अहिले यो जुन अन्तुदेखि रारासम्मको जुन साइक्लिङ टुर भइरहेछ, यो साइक्लिङ टुर एउटा फन मात्रै होइन। यो अहिले हामी कोभिडको कारणले हाम्रो पर्यटन पुरै ध्वस्त भएको छ, एकदम शिथिल भएको छ र कोमामा गएको छ। यो यस्तो यस्तो क्रियाकलापहरूले चाहिँ हाम्रो पर्यटन, आन्तरिक पर्यटनहरूलाई चाहिँ उठाउनको लागि एउटा बुस्टअप भन्छ नि, बुस्टअप डोज भने जस्तो यो बुस्टअप डोज हो। यसले पूर्वको पर्यटकीय सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय केन्द्र अन्तु डाँडाबाट हुँदै धरान आएर यताबाट सिन्धुली हेटौँडा हुँदै रारासम्म पुगिसकेपछि नेपालका प्राय सबै महत्त्वपूर्ण डेस्टिनेसनहरूलाई यसले टच गर्दै जान्छ, छुँदै जान्छ र त्यहाँ भएका पर्यटनकर्मी, त्यहाँ भएका पर्यटनमा लाग्नमा चाहने मान्छे र आन्तरिक पर्यटकहरूलाई यसले चाहिँ ऊर्जा दिन्छ र यो एउटा महत्त्वपूर्ण काम हो। यो चाहिँ हामीले पनि यसलाई चाहिँ समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ र यसलाई यस्तो क्रियाकलापहरूलाई अझै बेसी आउनको लागि, हुनको लागि चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ। यो साइक्लिङ एउटा खेल मात्रै होइन, साइक्लिङ एउटा स्पोर्ट्स मात्रै होइन, एक शारीरिक व्यायाम मात्रै होइन, यो एउटा पर्यटनको अभूतपूर्व एउटा कम्पोनेन्ट पनि हो। यसलाई हामीले संरक्षण गर्न सक्यौँ भने यसले हाम्रो आन्तरिक पर्यटनलाई बढाउनलाई मद्दत गर्छ भन्ने मलाई लाग्छ।
म उमेश भण्डारी धरानबाट। यो चाहिँ नेपाल साइकल फेस्टिभलको सेकेन्ड एडिसन श्रीअन्तु इलामदेखि रारा मुगुसम्मको यात्रा रहेको छ। यो चाहिँ 28 जिल्ला कभर गर्दै करिब 1800 किलोमिटरको 4 हप्ताको साइकल टुर रहेको छ। यसमा चाहिँ करिबन 50 जना साइकल यात्रीहरूले चाहिँ फुल जर्नी गर्ने प्रयास गर्दै हुनुहुन्छ भनेदेखि बिचमा चाहिँ 500 जना सर्ट डिस्टेन्सको जोइन गर्ने अरू साइकल यात्रीहरू पनि हुनुहुन्छ। अब यो चाहिँ विशेषतः अब कोभिडले गर्दाखेरि थलिएको पर्यटनलाई रिभाइभ गर्नको लागि नेपाल घुमौँ भन्ने नारा, नेपाल घुमौँ सम्बन्ध जोडौँ भन्ने नारासहित चाहिँ यो नेपाल साइकल फेस्टिभलको सेकेन्ड एडिसन भइरहेको छ। अब विशेषतः यसले यो चाहिँ बिचमा हामीले चाहिँ अरू एक्टिभिटिजहरू पनि गरिरहेको छौँ, जस्तो कि बिचमा हामी साइकल जति दिन आउँदैछौँ हामीले कापी र कलम पनि विद्यार्थीहरूलाई चाहिँ विभिन्न सरकारी विद्यालयहरूमा वितरण गर्दै आइरहेको छौँ। त्यस्तै गरिकन हाम्रो यो चाहिँ विश्व साइकल यात्री पुष्कर शाह दाईको नेतृत्वमा भएको कार्यक्रमलाई चाहिँ बिचमा हामीहरूले चाहिँ अरू पनि जोडिन सक्नुहुन्छ, जस्तो चाहिँ सुर्खेतमा चाहिँ राउटे समुदायको लागि चाहिँ यो दसैँको लागि भनेर फन्ड पनि कलेक्सन्स भइरहेको छ। तकरिबन आधा जति फन्ड कलेक्सन्स भइसकेको छ। र यो चाहिँ सुर्खेतमा गएर चाहिँ राउटे समुदायलाई चाहिँ दसैँको लागि भनेर दाल चामल लगायतका अन्य सोसल एक्टिभिटिजहरूलाई पनि इन्भल्भ गरेर यो साइक्लिङ विथ पर्पस भन्ने नारासहित चाहिँ यो कार्यक्रम गरिँदैछ। अब यो चाहिँ हामीले विशेषतः पूर्वदेखि पश्चिमसम्म रारातालसम्मको गर्नुको उद्देश्य चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ साइकलको थ्रुबाट जोडौँ स्वास्थ्यको हिसाबले, र यो एउटा खेल पनि हो। खेल पर्यटनमा पनि अब नेपालमा भएको डाँडा काँडा लगायत हाम्रो यति हाई हिल्सहरू छ, हामीले सगरमाथालाई मात्र बेच्यौँ होइन, हामीले हाम्रो नेचुरल ब्युटीहरूलाई मात्र बेच्यौँ, तर यो चाहिँ नेपालको जतिको प्राकृतिक सुन्दरता भएको र यो हाम्रो भूबनोट चाहिँ विश्वमा अरू ठाउँमा नभएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो देशलाई नै प्रमोट गर्नको लागि साइक्लिङ एक्टिभिटिजलाई दुनियाँको मान्छेहरू चाहिँ बोलाएर नेपाल ल्याएर चाहिँ यसलाई अझ प्रमोट गर्न सकिन्छ।